सेवा स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि म तपाईँहरूसम्म नयाँ भ्लग लिएर आएको छु। फेरि आजको चाहिँ भ्लग हुनेछ पितृ पूजाको हुनेछ। आज चाहिँ यतातिर घर माडीबासतिर चाहिँ आज माइतमा चाहिँ मेरो माइतमा चाहिँ पितृ पूजा छ, घर पूजा पितृ हुन्छ के भन्छ, हुइलुङ भन्ने भन्छ होइन, छोवा पनि भन्छ। चाम्लिङको चाहिँ हुइलुङ छोवा हो। अनि यता आज गर्ने के भन्छ गर्ने कार्यक्रम छ पितृ, त्यही भएर चाहिँ अब हिँड्नु आँटेको। अनि एकैचोटि हामी चाहिँ अब सधैँ बाटोतिरको त भिडियो म लगाइराखेकै हुन्छु, अनि एकैचोटि भरे पितृ पूजा गर्दै गरेको म चाहिँ एकैचोटि भिडियो बनाउँछु है त। आज चाहिँ मैले ब्लगमा चाहिँ स्टार्ट गरिराखेको घरदेखि, अब एकैचोटि भरे माडीबास पुगेपछि भिडियो स्टार्ट गर्छु म है त। आज चाहिँ हाम्रो पितृ सुरु हुनु आँटेको छ। यहाँनिर चाहिँ सबै बनाउनु हुँदैछ। दाजु यता
हवा सेवा
यता चाहिँ वाइन चाहिँ हाम्रो ए आज त भाषा बोल्नु पऱ्यो।
हजुर
वाइन चाहिँ दाजु, उता चाहिँ दाजु यसै यहाँ चाहिँ आज चाहिँ मेरो भाषाबाट बोल्दैछु म एकछिन एकछिन। यहाँ चाहिँ पापा हो, यहाँ चाहिँ सामखा मुमालाई सामखा छोवा हुइलुङ नि मिरिङ दिने आपा।
आमा
यता चाहिँ आमा हिँड्छ, ओया आमा मामा उदा पापा, उदा सामखा मुमालाई तयारी पातिरासा चाहिँ मामा पापाजी चाहिँ, अनि उदा दाजु साइङासे खिम्दाको सामखा छोवा मुमालाई खिम्दाको
खिम्दाको मुमाले कुमा बो साम खाने
फागु फागु
फागु छोवा हुइलुङ के के अरे चाम्लिङको यो के भन्छ आफ्नो आफ्नो भेग भेग अनुसार आफ्नो आफ्नो उयो हुँदो रहेछ क्या र कि क्या उयो पनि थाहा हुँदैन। अनि यहाँ चाहिँ हाम्रो चाहिँ पितृ गर्नु आँटेको छु म है त। यिनीहरू चाहिँ चट्टसँगले अब चाहिँ रेडी हुनुहुँदैछ। साचोमा दिनुभएको आमाले
तिमसाको
माटो हामी
तिम्सा।
सजिलो तयारी
हाम्रो चाहिँ सुरुमा यहाँनिर चाहिँ तिम्सा सुरुमा तिम्साको जाँड चाहिँ त खतरा रहेछ होइन दाजु।
यो तिमसा सुरु भयो एली
ओहो हो हो।
तेरिका
बिचमा मिला होला
यहाँ चाहिँ हाम्रो तिम्सा हुँदैछ है त।
गुलियो थियो, अहिले ब्रस गरेको कस्तो भयो।
यहाँनिर चाहिँ मेरो भदे पनि काठमाडौँदेखि आएको, अनि यहाँनिर
उसले होला
ब्रस गर्ने ब्रस लिएर
उसले पनि पितृ बच्चामा मात्रै देखेको साम्खा गरेको, त्यही भएर चाहिँ अहिले म पनि हेर्ने भन्दै थियो र चाहिँ अहिले चाहिँ कुरेर गरेको थियो साम्खा, खोला पाछाको
हाम्रो अर्को खोला पाछा यहाँ छ है फेरि,
पञ्चबला
साम्खा।
अर्को भलाद्मी खोला पाछा यहाँ छ।
यो चाहिँ सानो बच्चामा मात्रै यसले हेरेको थियो, पछि ठुलो भएपछि हेरेको थिएन, त्यही भएर यसपालि चाहिँ रुकेर पर्खेर चाहिँ यसपालि बाजे बोजूले पर्खेर साम्खा
पञ्चबला
हाम्रो सानो खोला पाछा, सानो खोला पाछा यहाँ
हुँदैछ है त। यो त कति वर्ष पो भएको थियो, यो त बुढो भइसक्यो यहीँ बसेर।
त्यो मालिक नि त ने पर राख्यो
ल आज चाहिँ हाम्रो यो तिम्सा हुँदैछ, तिम्सा भइसक्यो।
होइन। यसको पनि ढाड पड्काइदिएको।
यता चाहिँ हाम्रो यहाँनिर चाहिँ पितृ फागु, यता चाहिँ हाम्रो दिछेम
आइयो नुहाउनु पनि मजाले नदिने पक्का पाखाले आएको छिटो छिटो।
दिछेम यहाँ। म पनि तिम्सा खाँदैछु गाई चाहिँ यहाँनिर चाहिँ तिम्सा, म चाहिँ तर चिसो
कोदा युमाकी मात्रै सामखामा धन्यो
त्यो चाहिँ सबै उयो
जाँदैन।
यिनी हामीले पूजा गर्नुपर्ने। हाम्रो चाहिँ उभौली अनि नुलोक चा झरी दोरानिन चाखान दोरानिन चासुम दोरानिन साया दोरानिन जम्मा दोरानिन दाजु
हजुर साया ताया।
नलाति चाहिँ अब परदेश पन्त मकुन छाजामे जम्मैलाई अब लङ सङचोक लुङचोक बान्छु पिछु दानु लोक नलोक लोक परदेश पन्त मकुन नुलोक यामा तानु चम दाजु ल साया धानी लोक मसाकार्ने
हजुर हजुर ल हुन्छ हुन्छ भाइ है। सयदा सेवा खालि पहाडी सेवा किन पहाडी पहाडी
ठेट नेपालीमा उ गर्दाखेरि उसको छाला भएको क्या, धानको छाला भएको क्या।
आमा आधारे
यहाँनिर पर्सिसकेको छ
हजुर
सानो ठुलो
भाले।
सानो छैन,
ए दा सानो
ठुलो नपारिँदा ए ठुलो सकिँदैन होला।
ठुलो नम्बर यो पूजामा हेर्मा
ल अब चाहिँ
को छ
ओको अब वापा दिमो, आपा दिमो ओसमा माइको साम्खा ए फागु, अनि फागु त वामै मसको नि।
आगोको बापा
ल यो चाहिँ कटेको चाहिँ नदेखाऊँ। ल मामा चाहिँ यहाँ ल फागुको पनि भइसक्यो। यो चाहिँ फागु हो है त। यो चाहिँ पट्टिले बुझिराख्नुपर्छ सुरु सुरुमा के के गर्छ भनेर।
फागु।
यहाँनिर फर्स्टमा चाहिँ अहिले चाहिँ फागु गऱ्यो। यो चाहिँ उभौलीमा गर्दाखेरि चाहिँ अहिले चाहिँ फागु रहेछ। फागुमा चाहिँ भाले है, यो चाहिँ भोग दिनुपर्छ भालेको। अहिले चाहिँ फागु अब साम्खामा स्टार्ट।
अब उता सर्ने हो साम्खा।
होइन, अब यहीँ हो।
यहाँ
आँखा चाहिँ साह्रै बोलो मेरो पालामा त साँच्चै ग्यास
आँखा पोलो अरे नातिको ग्यासबाट अरे पालामा बाजेले आइडिया दिनुभयो, यता बाजेले आइडिया दिनुभएको ग्यासमा भनेर।
बाजेले आइडिया दिनुभएको।
किनभने तपाईँको अब चुल्हा त छ, ग्यास चुल्हा होइन, धुवाँ आउँदैन त ग्यासमा।
यो चुल्हामा फेरि यो पानी थप्नुपर्छ। यो सकिएपछि आफ्नो साम
अब त्यहाँ ऊ घर मुल्कीले घर मुल्की ऊ आमा यसरी गर्नुपर्छ पछि बुवा। फागु सकेर अब चाहिँ फेरि साम्खाको लागि चाहिँ यहाँनिर यो ऊहरू मेरी दिने मेरी सानोलाई होइन ए दिने हो।
त्यहाँ
सेप रहेछ उयो ब्यालेन्सै सकिसक्यो।
मेरी चाहिँ अब यो मेरीको पात हो, यो मेरीको पातलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ फेरि यो ए वाइ खा तेरिका बोल्नु पनि केही चिनिँदैन पनि, त्यही भएर चाहिँ भिडियो गरिराखेको क्या खासमा।
वाइ खाने चाम्लिङला
ए नथाहा पाउनु नचिन्नुको कारणले मैले माथिको पनि गरेको छु।
भाइ खानु
घरको मेरो घरको पनि। अनि यहाँनिर पनि गन्ध गऱ्यो।
हिमालय आले न मोबाइल धुङ फेङ फेङ मा ददङ रङला धुङ दा चाहिँ मोबाइल धुङ सिका चोला का जाउ हरे दा दा बि तो बेचु मै मै सा उदाना केम samdang tai dise line tai dise ne da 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 ka mi ma sa kha to be to ha dai di ni kha dai ni kha dai di ne ring ma dana e sam som na mana bari mi tang mi bai to sa parma sa pe hin ke na ke mi samdang tai dise line tai dise da da ka ne me na su ma na da ke da ke sin dun ri ma ni su na ti to jum lai नाति जो जुम चा तुरा ब्याका दुरी पारी दा का रे नि मा मे सो मा मे हाता ता मे जे ता मे दा ता मे रे मा दा के मा के का के मना ओजा पोखरी जा भाता मा मै मै चा चाहिँ सा सुरु तुला मा बेसी का वाही वाही बु हप्नु बु म या भम या सा वाही कान
पर्दा पनि त्यहीँदेखि बाहिर गर्नु रानी वाही
वाही बु हप्स वाही बु हप्स बु म सा म बु म सा के मना सामने ओजा झारदा का मा दामे दिने
चामलिङ म पनि बुझ्दिनँ, नाति पनि बुझ्नुहुन्न। यहाँ म चाहिँ अब गर्दैछु।
शब्द शब्द भाइ
मैले तपाईँलाई अब शब्द शब्द बुझाउनु पर्यो। खास नाम अब चुला दाउने छेमिनीमा हो, उहिले बुढा छैन ठेकासम्म पाक्दैन
भाइ ओको दादा हिकेको नाति चोजुङलाई झार्दा
नातिले नबुझ्ने भएपछि त के गर्नु त नि अब?
दिने रिङमा चाहिँ जासु इनमा खा बाइमा चोया इनमा चाहिँ उता ल खता दिने रिङ के kana चाहिँ
नातिलाई नसिकाउनु चाहिँ हाम्रै गल्ती भयो।
हो
प्रमासा हिँड्दा वाइतोङसा भनेको दाजुभाइ वाइतोङसा प्रमासा भन्छ।
अब
सालुङसा मना भनेको यो सालुङसा भनेको बाबु दसैँ सिप्का जला खाजु यहाँ भनेको चाहिँ चोखो मर्चा चाहिन्छ।
भनेको के हो? पानी लाउने भाँडो भने।
त्यो मर्चा भनेको अरूले चाहिँ बनाएको होइन, आफैले बनाएको हो।
हजुर, बजारै होइन, किराँतीले नै बनाएको।
चाहिँ किराँतीले बनाएको, गाईले बनाएको मात्रै छ। यहाँ चोखो गाईले बनाएको चाहिन्छ र त्यो लाउनुपर्छ। अब यो चाहिँ सकेपछि भरे यो फेऱ्यो होइन, अर्को पर लग्यो, यहाँ यहीँ पानी फेरि लगायो अनि पर फेर्नुपर्छ।
हाम्रै पालामा पनि यस्तैमा पानी खान्थ्यो होला होला पे,
यो सिद्ध छ
यहाँ
होला होला
अनि त्यो अन्नहरू राख्ने त्यो होला त।
चाहिँ बाजेले चाहिँ नातिलाई यहाँनिर चाहिँ सिकाएको यसो यसो भनेर बताउनु हुँदैछ कि त्यही भएर यहाँनिर पर्वतीय भाषामा हाम्रो पट्टि चाहिँ
है। यो चाहिँ
नाति जान्नु नि त इङ्ग्लिसमा, म बाजे जान्दिनँ त्यो भनेर क्या।
यो मोला, यसलाई मोला भनिन्छ, यसलाई मोला भनिन्छ, यो मोगोला भनिन्छ, यसलाई मोला भनिन्छ, यसलाई चाहिँ मोला है।
नाति चाहिँ चामलिङ अलिक बुझ्नु चाहिँ एउटा एउटा चाहिँ बुझ्छ, तर यस्तो अलिक उयो डिफ्रेन्ट वर्डहरू चाहिँ बुझ्दैन भाषाहरू चाहिँ। त्यही भएर चाहिँ सानैमा हामीले सिकाएनौँ, त्यही भएर पनि हो बुझ्दैन।
सबै कुमा बोल्ने गरेको चामलिङ कुमा बुझ्छु फेरि म
हाम्रो छे बाबाले जम्मै बुझ्छ,
अनि कुमार चाहिँ बुझ्छ भन्छ। अनि त्यही भएर यहाँ बाजेले चाहिँ बुझाउँदै बुझाउँदै
छेपा भने छेपापा भनेको चाहिँ
बाजे बज्यू
गर्नुहुँदैछ।
बाजे बज्यूहरू, छेमा मा भनेको चाहिँ बज्यूहरू।
बाजे
बज्यू छेपापा भनेको बाजे, बाजे जम्मै जान्नुहुन्छ।
छेप्पा भनेको बाजे, छेमामा भनेको बोजू।
कोपा कोमा नि चामलिङ भाषाको त
छेप्पा छेप्पामा
बोलाउँदाखेरि अब बोल्दाखेरि कोपाकोमा भनिन्छ, तर यहाँ बोलाउँदा छेपा भनिन्छ।
त्यो त दिवा दिवा भने जस्तो क्या,
अब
बोजू बाजे
बाजे बज्यू र दिवा दिमा भने जस्तो क्या।
हामीले फेरि अब त्यो आफूभन्दा बाजे बज्यूहरूलाई त्यो कोमा कोपा भनिन्छ होइन। भनेपछि मरेपछि पछि छेपा हुन्छ,
मरेकोलाई
छेपा हुन्छ।
छेपा हुन्छ। किन छेपा अनि यो चाहिँ पछि मर्नेहरू अघि बोलाउनु पर्छ नि।
मरेकोहरू क्या पछि मर
अनि भुवनहरू जाने हुँदाखेरि चाहिँ पाखा पाखा नाति
पहिले केटा मान्छेलाई बोलाउने हो।
हजुर
ए
बहादुर टङ्क बहादुर अझ सत्र बहादुर टङ्क बहादुर हुँदा खाने लिँदा उभौली शाखा हालेको मैसिकेको दा
सत्रबहादुर टङ्कबहादुर बाजेको बाउ र उसको ए मिलने बाबु
मेरो मिलनीको बाउ सत्र बहादुर, मेरो हाम्रो बाउ टङ्क बहादुर।
ए
इन्द्रमाया कर्णमाया, इन्द्रमाया भनेको तुप्पा निरुपाको
निरुपा थुप्पाको श्रीमती तुम्बा ए बोजू
बज्यू छेमा छेमा
छेमा खाली माखाली चाहिँ ओ कर्णमाया भनेको बजु कुमारीमा बजु
खस्नु भएको हाम्रो बोजू यहाँ पऱ्यो।
अनि लिँदा चाहिँ माखाली चाहिँ इन्द्रमाया कर्णमाया लिँदा उता झारदाका उता हिँडेको नाति रेरे आमा कुका खाता बेदिने नि रेमा उता के काना त्यसमा दा दा विषय लाहि ताइ दिसिने उता छेमा खाली माखाली चाहिँ झारदाका मिनो चासा खाता खाले चासन बिमा खा पाइ मा खाता बेदिने नि रेमा उता उता चाहिँ के काना सब सबै हिँडा किन हेर्न दा ताइ दिसिने थल के उता भोलि आज भोलि जाँदा दिसिने झारदाका चाहिँ रेमा माखाली जाने उता दासुनी काना आले सलर गरी सामखान तामे दिसिने माखाली माखाली चिसलाई उता झार्दा किन उको दा हि हि सेको हिबादोङा हिंसा फेनिया उता बहिदाम बहिदाम ता अनि भाइ किन चाहिँ उता चाहिँ
खुद्रु लेखमा हो।
भयो। चाहिँ अब
बाजेले सिपी सिपी पार्नुहुन्छ ल।
खै छोड्छ यहाँ सिपी सिपी पारेको चाहिँ नझोड।
अर्को यता मोछामा सुरु भयो।
ए मा मा यो तोङरे पाएन माछाकोमा
माछाकोमा तोङरेम्पा उहाँ यता रे।
माछाकोमा दिछे मोङसा भनेको।
हाम्रो बाजेलाई चाहिँ एकदम सम्मान छ। बाजे यस्तो धुवामा पनि यो वाचिपाको लागि पोल्नु हुँदैछ।
किन्छारेवा भन्ने यस्तै किन्छारेवा टोकाया।
फोड्नु आँट्नुभएको बाजे?
उसमा टोकाया भन्छ क्या चामलिङ भाषामा किन्छारेवालाई।
टोकावा को टोकाया? अर्को पोलेर कि यतिकै फाल्नु हुने चाहिँ खाने कार्यक्रम भइरहेको
सोलिड छ। यसको कुखुराको यो हेर्नुपर्छ, राम्रो भयो भने यो मकिएको जान्छ, मकिएको हुन्छ क्या।
हजुर।
रातो।
हजुर।
तर अहिले यो एकदम गुड छ।
म चाहिँ यहाँनिर बाहिर खाना बनाउनुलाई चाहिँ यहाँनिर बाहिर खाना बनाउनु रेडी गर्दैछु। यहाँनिर चाहिँ यहाँ दुईवटा भाँडामा खाना पकाउनु आँटेको म चाहिँ, किन भन्नुहुन्छ भने यसमा चाहिँ चामलको भात पकाउनु आँटेको अनि पल्लोमा चाहिँ मकैको चेख्रा मकैको भात पकाउनु आँटेको। त्यही भएर दुईवटा चुल्हामा भाँडा बसाइराखेको छ है त। यहाँ चाहिँ गाइज यहाँ चाहिँ हालत त्यस्तै छ, भित्र चाहिँ पुरै धुवाँ छ क्या, यहाँ चाहिँ धुवाँ घुम्छ सबैतिर आउँछ। त्यही भएर भित्र कुखुरा बनाउनु हुँदैछ अनि बाहिर चाहिँ म यहाँनिर खाना बनाउनु आँटेको। अझै सम्खा पनि सकियो यहाँनिर। अब चाहिँ हाम्रो चाहिँ सकिसकेर पनि चिरो बाउनु भएर पनि यहाँनिर
मैले भनेको
तिम्सा अब सकिएको तिम्सा है यो चाहिँ सोलो लो हवा सकियो अब चाहिँ।
रहेछ।
यहाँनिर चाहिँ यहाँ चाहिँ म खाना बनाउँदैछु। यसो आफन्तजनहरूलाई यसो पितृ गरेको।
यता थेप्ले बन्दैछ मकैको, यता चामलको।
उता चाहिँ मकैको भात चामलको भात पाकिसक्यो।
अहिलेसम्म बनाउने म यसो क्रेडिट लिनलाई चट्ट बस्नुभएको चाहिँ फुपू।
पनिर खाना चाहिँ
यताबाट बाजेले बल्ल अलिक हावामा सास फेर्नु पाउनु भएको छ निस्केर। यता यो चाहिँ हाम्रो वाचिपा बन्नलाई रेडी, वाचिपामा हाल्नुलाई। यो चाहिँ वाचिपाको लागि तयार भइरहेछ। हजुर, किराँती खाने। हट, झन्डै।
भुँडी हत्या भयो।
ल यता यो चाहिँ वाचिपामा लाउनुको लागि। अनि यो चाहिँ मेन वाचिपाको मेन डिस यो नै यो चाहिने मेन उयो भनेको यही हो। अब बाजे यता चामलको भात पनि ठ्याक्क देखिने भयो।
यहाँनिर म एकछिन मकैको भात बनाउँदैछु गाइज। यहाँनिर चाहिँ हाम्रो आमाको रक्सी पार्ने ठाउँ हो कि यो चाहिँ। अनि भित्र चाहिँ अलिक गर्मी छ क्या। अनि यहाँ चाहिँ खोइ बज्यूले यहाँ चाहिँ गहुँको पिठो लगाउनु पर्ने हुन्छ। मकैको हामी चाहिँ पिठो लगाएर खान्छौँ क्या मकैको चामलको पनि, तर गहुँको आटाको लगायो भने चाहिँ नरम हुन्छ क्या। त्यही भएर हामी चाहिँ गहुँको आटाको पिठो लगाउनु पऱ्यो भनेर म चाहिँ यहाँनिर चालेको बनाउँदैछु। ठाडो बनाऊ।
मकै चमचम। ब्युटिफुल फुपू पनि आइसक्नु भएको छ।
मकै अघि पनि मैले बिहान मकै खाएको, फेरि यहाँ पनि
ब्युटिफुल फुपू आइसक्नु भएको छ फर्सी।
खाने मान्छेलाई जहाँमा पनि जुर्छ, के गर्ने।
ए यता मकै पक्नु यता उयो हो नि हाम्रो फुपूले पनि सर्ट भ्लग हाल्नु हुँदो रहेछ होइन फुपू?
मान्छे खै आउनुहुन्छ।
फर्सी मुन्टा पकाउँदैछु भन्दै होइन।
बिचरा क्या भदै म भनेको बिचरा कति म चाहिँ हाँसेको हाँसेकै हाँसेको हाँसेकै मात्र अस्ति मेरो भ्लगमा हेरेर हाँस उठेर।
हो यता आइपुग्नु भयो अरे। अब फुपूको भ्लग अरे कि फुपू? बजै ओ त बजै यता हाई यसरी हात बजु यसरी हात हाई भनिदिनु अरे ल है। यता फुपू चाहिँ किन लुक्नु भएको फेरि? तपाईँ पनि हाई गरिदिनु रे। आम्मामामामा।
मेरो जहिले यो नयाँ लुगामा एउटै ड्रेसमा जहिले तहिले म छु, किनभने यो मेरो नयाँ हो लुगा, कम्फर्ट लाग्ने लुगा हो कि।
यहाँ लुगाहरू हुन्छ। यता हाम्रो बज्यूहरू चाहिँ प्रसादको लागि बज्यूले हो हो हो। यता बोजू हाई हाई, यहाँ कोही न कोही भिडियो नि। ए हाई,
ए हाई रक्सी खाई, ए हाई रक्सी खाई,
चुरोट चाहिँ लुकायो
चुरोट लुकाई।
यता। अनि हाम्रो स्पेसल आजको कुकमेन भनेको चाहिँ हाम्रो कान्छी बजू।
ए मैले के भन्थेँ के भन्थेँ
वाचिपा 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 के
नहसाउ न, सुरुमा हाँस्छ अनि।
वाचिपा
मैले चाहिँ हाम्रो दिदीको घरमा सामखा गरेको स्पेसल वाचिपा बनाउँदैछु।
के भन्छ अरे यसलाई?
वाचिपा।
वाचिपा आजको प्रसाद हो नि हाम्रो।
ए प्रतीक दादा, प्रतीक दादा, दादा नै हो नि त।
हो।
नाना
दाजु दाजु।
तेरो ऊभरि अहिले म फेरि दिदी बहिनी भेट भइसकेको छु म। यहाँ चाहिँ भ्लग चाहिँ पूजाले गर्दैछ, ठुली बहिनीले। हामी चाहिँ यहाँ मकै पोल्दैछौँ।
एङ्गल राम्रो, एङ्गल राम्रो।
दुईजनाको मावली घर अनि दुईजनाको माइती घरमा हामी चाहिँ मावली मकै पोल्दैछौँ।
दुईजनाको
कति ढाड फर्काइदिँदैछ यसले। ओइ ढाड किन फर्काइदिएको? यहाँ चाहिँ मेरो बहिनीहरू है, टिन्टी बहिनी, मेरो म ठुली दिदी हो। यो बहिनीहरू यहाँनिर चाहिँ आज हामी आज सबै राम्री नै हो, सबै राम्री नै छ यहाँनिर।
हेलो, सबभन्दा राम्रो।
सबै हामी भेला भएर यहाँनिर
मेरो त फेरि दाँत खानु पाएपछि फेरि दाँत देखाएको देखाइएको छु, पाएपछि फेरि दाँत देखाएको देखाइएको छु। एकछिन
हामी चाहिँ यहाँनिर मकै पोल्दैछौँ कि गर्मीमा।
भन्दैछु म।
यिनीहरूको गफ बेसी भयो।
एकछिन खानु आउनु भनेपछि दाँत देखाएको देखाएकै देखाएको देखाएकै एकछिन मुख चुप हुँदैन, चुप हुँदैन।
यिनीहरू हो
हो पार्ट चाहिँ भाइरल हुनु पर्यो क्या।
हो ल खानु मात्र आएपछि दाँत मात्र झ्यानी हुन्छ अरे यसको चाहिँ।
खानु
अब ल है त नि, हेर्न सक्नुहुन्छ यस्तो पनि हुन्छ अरे।
जहाँ
यहाँनिर चाहिँ मकै पोल्दैछौँ हामी, गर्मी छ पुरा।
जिरे खोर्सानी नहुने, बिर्सिनु है रहेछ नाना।
परतिर चाहिँ अरू हुनुहुन्छ। जिरे खुर्सानी छ त।
पारो खोर्सानी चाहिँ थुप्रो उम्रेको छ हाम्रो।
मेरो मामा, मेरो च्यानलमा स्वागत छ तपाईँलाई। मामा यहाँ बोल्नु न।
धन्यवाद। जय माटो, जय माटो। मेन व्यक्तित्व हाम्रो हाइलाइट मेन व्यक्तित्वको बल्ल एन्ट्री भयो उता फर्किनु।
जहिले पनि मामा जय माटै हो होइन। यहाँनिर बल्ल आउनुभयो मेरो मामा यहाँनिर। यहाँ म भिडियो बनाउँछु कि सबै वाक्क ए भिडियो बनाइहाल्छ भनेर भन्छ सबैले। भिडियो बनाए नरिसाउनु ल मामा,
होइन, बाजेलाई त भिडियोमै कैद गर्नुपर्छ नि।
भिडियो बनाइहाल्छ भन्नुहुन्छ। यहाँनिर चाहिँ अब हाम्रो प्रसाद खाने, यो चाहिँ पितृ सकेर चाहिँ यहाँनिर हाम्रो वाचिप्पा प्रसाद खानु हुँदैछ। यहाँ मामा बोजूहरू सबैजना बसेर यहाँनिर। यहाँनिर ए यतानिर वाचिप्पा चल्दैछ हाम्रो।
हजुर लु बजु,
बोजूलाई
चिसो सेला गयो अरे उता।
यहाँनिर चिसो चिसो सेलाउँदैछ भन्नुहुँदैछ। यहाँनिर चाहिँ वाचिप्पा बाँड्दैछ अहिले प्रसाद यहाँनिर चट्ट पारेर। तिमीलाई उता गुन्द्रीमा बसेको भए हुन्थ्यो सजिलो।
त्यही त ला फुपू
फुपूलाई टेक्दै हिँड्दैछ। वाचिप्पा ए वाचिप्पा वाचिप्पा लु।
वाचिपा
मावलो घरमा आएर त पाचिप्पा पो खानिन्छ त, पाचिप्पा पाचिप्पा।
आज वाचिपा खान आएको होइन। कसले पकाएको वाचिपा?
माइजूले मैले अघि चामल भिजाएको थिएँ,
वाचिपा मेकर भनेको हाम्रो कान्छी बजु।
बोजूले बनाउनु भएको ठिक्क।
नानी
यहाँनिर चाहिँ वाचिप्पा खाने कार्यक्रम हुँदैछ सबैजनाको है त गाइस।
ए तपाईँको हजुर
राख्न मेरो राख्न
अर्को दुम्ने।
लु अति भन्नुभयो है।
गाइस। मेरो फलोवर्स 1500 छैन भन्दै यहाँ मलाई मामाले चाहिँ उयो गर्नुहुँदैछ है, पुऱ्याइदिनु होला है। मेरो सब्सक्राइब चाहिँ 1500 बनाएर देखाइदिनुपर्छ।
ऊ आयो उता, ऊ हेर्नु त, ऊ टोली ऊ पर।
यहाँनिर चाहिँ मेरो बच्चा बच्ची पनि आइसकिसक्यो, सानो बाउलाई लिएर। सानो बाउली ल्याउनु भयो, सानो बाउली जानुभएको थियो। अनि यहाँनिर चाहिँ त्यो के हो लु,
त्यही त पत्रकार भएपछि
के हो तिम्रो जङ्गलमा त्यस्तो टिप्दै खाँदै थियो र सानो बाउल भेटेन है यो।
होइन।
ऊ लु सबलाई हावा गर लु, सबै हावा गर्नुहोस् यहाँदेखि
खै ल्याउनु न, यता दिउँ न।
ल है।
यता चाहिँ पस्किनु भइरहेछ।
हाम्रो चाहिँ खाना चाहिँ पसिसक्यौँ, अघि चाहिँ भिडियो बनाउनु बिर्स्यो होइन, सबैजना यता बसेर खानु हुँदैछ।
त्यो लेकमा
बजु त खाइ पनि सक्नुभयो अनि।
गाडीमा जति छ पानी जति त्यति हाल्दा पनि हुन्छ। र पनि आज मिठो छ नि। तर यो कोसी काटेपछि त्यो लोकलको बास नै हराउँछ क्या, किन हो त्यो? छक्क लाग्छ।
त्यतिकै खानु हुँदैछ, के डिस्टर्ब गर्नु भनेर।
हामीले चाहिँ होइन परदेखि खाएको चाहिँ त्यति भिडियो गरेन, पर गएर गरे गरे यतादेखि गयो गरिसक्यौँ, धेरै फेरि भिडियो गर्नु खानु बोलाएको जस्तो हुन्छ, त्यस्तो चाहिँ होइन होइन, यसो मेमोरी हुन्छ, त्यही भएर पनि भिडियो यसो गरिराखौँ भन्ने हुन्छ, त्यही भएर मात्र हो।
ल
त्यही भिडियो।
यता बुनु चाहिँ भान्से चाहिँ यता आजको कार्यक्रमहरू भएको सबै गरिसकेर यता चाहिँ खानेहरू सबै खाना थन्काएर पनि खानाहरू भएर।
नातुलाई सुप।
हाम्रो चाहिँ खानपिन पनि भइसकिसक्यो होइन, यहाँनिर मकैको भात, यहाँ हाम्रो भात छ।
यसो पनि जाने होला।
अनि अब चाहिँ हामीले खानाहरू चाहिँ अब हामी ल अब म पनि खान्छु।
चाची बाँकी आउनेलाई बिस्तारै दिन्छु, खाऊ।
अनि अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु है त म। Bye bye.